कञ्चनपुर स्थित सीमा क्षेत्रमा दशकौंदेखि समस्या छ। पुनर्वासको रोके बजारदेखि बेलौरी, बेलडाँडी, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हुँदै भीमदत्त नगरपालिकाको उत्तरी क्षेत्र खल्ला मसेटी र दोधरा चाँदनीसम्मै ठाउँ ठाउँमा विवाद रहेको छ। बर्दियाको गुलरियामा स्थानीय किसानको 6 बिघा जग्गा भारतीयले जोतभोग गर्न थालेको 26 वर्ष बितिसक्यो। भोगचलन भारतीयको मालपोत तिरिरहेका छन् नेपाली किसानले। यस्तै यता पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 सुस्ता पनि भारतीय अतिक्रमणको चपेटामा परेको छ। सीमाको रक्षा गर्दै आएका सुस्तावासीलाई नारायणी नदीले वर्षेनी गरिरहेको कटान र डुबानले थात थलो नै छाड्नुपर्ने हो कि भन्ने चिन्ता थपिएको छ। नदी नियन्त्रणको लागि तटबन्धको काम भइरहेको छ, तर भारतले 132 मिटर नयाँ तटबन्ध बनाउन नपाउने भन्दै काम रोक्न दबाब दिएपछि आगामी बर्खामा बाढी बस्तीमा पस्ने डरमा सुस्तावासी छन्। सीमा क्षेत्रका नागरिकले यी तमाम समस्या भोगिरहेका छन् वर्षौंदेखि। प्रधानमन्त्री बालेन्द्र शाहले पनि नेपालले पनि भारतको सीमा मिचेको भनेर संसदमा दिएको अभिव्यक्ति सच्याउनु पर्ने माग गर्दै विपक्षी दलले लगातार संसद चाहिँ अवरुद्ध पारिरहेको अवस्था छ। त्यससँगै नेपाल भारत सीमा विवादको विषय चासो र चर्चामा रहेको छ। भारतले भने सीमाको 98% हिस्सा समाधान भइसकेको दावी गर्दै द्विपक्षीय संयन्त्र मार्फत सच्याउने सुल्झाउने बताउँदै आएको छ। यसै साता भारत भ्रमणबाट फर्केका सत्तारूढ राजसभा सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनालले पनि कूटनीतिक माध्यमबाट समस्या समाधान गर्ने भन्दै गर्दा सीमावर्ती क्षेत्रको वास्तविकता के छ त? हाम्रा संवाददाताहरूसँग जोड्ने प्रयासमा छौँ। थप कुराकानी गर्नको लागि कञ्चनपुर सहकर्मी हरिश्चन्द्र बाग र नवलपरासी सहकर्मी नवीन पौडेल प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। हरिशजी, मैले सुरुमा कञ्चनपुरको कुरा जोड्न चाहे। कञ्चनपुरको अहिले कुन कुन ठाउँमा सीमा विवाद देखिएको छ र ग्राउन्ड जिरोबाट तपाईँले रिपोर्टिङ गरिरहँदा सीमावर्ती क्षेत्रमा विवाद हुँदाखेरि चाहिँ त्यहाँका स्थानीयले भोग्नु परेको पीडाहरू चाहिँ के कस्ता छन्?
राजेन्द्रजी, कञ्चनपुर जिल्लाका ठाउँ ठाउँमा सीमा विवाद अझै पनि कायम छ। म एउटा उदाहरण दिन चाहन्छु। 2060 सालतिर बनबासा पुलनिर जुन नेपाल र भारत जोड्ने पश्चिमी नाकाको पुल हो, त्यो बनबासा पुलको बिचमा नेपाल र भारतको झन्डा थियो। त्यो झन्डा बिचमा हुनुको अर्थ के हो भने महाकाली नदी पारी भारत हो, त्यसको पूर्वतिर नेपाल हो भन्ने हाम्रो बुझाइ थियो। हामीले त्यही बुझेका थियौँ, त्यो विभिन्न अध्ययनहरूमा त्यो देखिन्छ। तर अहिले गड्डा चौकीको नहर नजिक भारतीय एसएसबीहरू त्यहाँसम्म बस्न थालेका छन्। भनेको झन्डै 2-2.5 किलोमिटर वारी नेपालतर्फ एसएसबीहरू आएर त्यहाँ चाहिँ आफ्नो क्याम्प राखेर बसिरहेका छन्। त्यो गड्डा चौकी नहरभन्दा पारी नेपालीहरूले जाँदाखेरि भारत गएको मानिन्छ। यो एउटा प्रमुख उदाहरण हो। त्यहाँनिर सीमा विवादको रूपमा भन्दा पनि भारतले बलमेच्याइ गरेर त्यो आफ्नो कब्जामै लिइसकेको अवस्था छ। अर्को, हामीले गत 2081 साल माघमा यो पहिलोपटक कान्तिपुरबाटै त्यो कुरा फ्ल्यास भएको थियो। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको क्षेत्रभित्र पर्ने झन्डै 900 बिघा जमिन भारतीयहरूले आज होइन 35 वर्षदेखि कमाइरहेका थिए। त्यो विषय नेपाली पक्षलाई थाहै थिएन, किनभने त्यहाँ नेपाली नागरिक त जान पाउँदै पाउँदैनन्, जाने भनेको निकुञ्ज प्रशासन हो। तर निकुञ्ज प्रशासनले पनि त्यहाँसम्म पुग्ने आँट नै गरेको रहेनछ। र जब त्यहाँ त्यो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज क्षेत्र नजिक जो बेलडाँडीको नजिक पर्छ, त्यहाँनिर गौचरणमा गएका ग्वालाहरूले भारतीयहरूले त्यहाँ आएर खेतीपाती गरिरहेको देखेपछि त्यो ठाउँमा पछि प्रशासनलाई खबर गर्दा दुईजनालाई भारतीयलाई पक्राउ गर्यो र पक्राउ गरेपछि उनीहरूले हामी मात्रै होइनौँ, हामी त पोहोर परार सालदेखि खेती गर्न लाग्यौँ, त्यो ठाउँमा त 25-30 वर्ष अगाडिदेखि नै खेतीपाती हुन्छ भन्ने जानकारी दिएपछि त्यसपछि निकुञ्ज प्रशासन, जिल्ला प्रशासन र हामी सञ्चारकर्मीहरूको उपस्थितिमा स्थलगत अनुगमन भयो। त्यहाँ जाँदाखेरि पनि हात्तीको सहारा लिनुपर्ने, 4-5वटा खोलाहरू तर्नुपर्ने त्यस्तो स्थिति थियो। भनेपछि त्यो कुरा यो कान्तिपुरले प्रसारण गरिसकेपछि संसदमा कुरा उठ्यो, सरकार क्याबिनेटमा समेत त्यो, तर समाधान अहिले झन्डै 1.5 वर्ष भयो, अहिलेसम्म त्यसको समाधान हुन सकेको छैन। अहिले पनि त्यहाँ भारतीय नागरिकहरूले नै त्यो क्षेत्रमा खेतीपाती गर्दै आएका छन्।
हो हरिश, यता सुस्तातिरको कुरा पनि जोड्न चाहेँ मैले।
अब यसका अतिरिक्त हुलाकी सडक खण्ड जुन
यता हाम्रो संवाददाता नवीनजी जोडिनु भएको छ कञ्चनपुरको साथसाथै सुस्तामा पनि जो नदी तटबन्ध निर्माणको कुरा थियो नवीनजी, सधैँ विवाद भइरहन्छ। स्थानीयहरूले चाहिँ अब थाथलो नै यो नदी कटानले गर्दा थाथलो नै छोड्नुपर्ने हो कि भन्ने चिन्तामा छन्। मुख्य विवाद सिर्जना कसरी भयो, त्यहाँको अवस्था के छ, स्थानीयलाई चाहिँ यो थाथलो नै छोड्नुपर्ने बाध्यता आउन सक्छ भन्ने पिरलो चाहिँ कसरी पर्यो, तटबन्ध निर्माण गर्न नदिनुको कारण चाहिँ के हो नवीनजी?
पक्कै पनि राजेन्द्रजी, सुस्ता यसअघिदेखि नै विवादित क्षेत्र भनेर भारतले भन्दै आइरहेको छ र नेपालले भारतले 14,000 हेक्टर जमिन अतिक्रमण गरिसकेको र अन्य केही क्षेत्रहरूमा पनि उसले नेपाली भूमिमा जसले नेपाली जोतभोग गरिरहेका छन्, लाल पूर्जा भएको जग्गा समेत उसले आफ्नो टेरिटोरीभित्र पर्ने र भारतमा पर्ने भन्दै त्यसलाई विवादित भनेर भोगपालन गर्न नदिएको अवस्था छ। र विशेष गरेर पश्चिम नवलपरासीको सुस्ता र यसै गरी भारतीय पक्षमा जुन पिल्लर हुनुपर्ने थियो, सीमा स्तम्भहरू नहुँदाखेरि यो क्षेत्रको विशेष गरेर सीमा समस्या त्यहाँनिर देखिएको छ। एउटा सिमलको रुखलाई चाहिँ सीमा स्तम्भको रूपमा मानेर भारत र नेपालले त्यहाँ आफ्नो जग्गा भोग चलन गर्ने र त्यसलाई सीमा मानेर गस्ती गर्ने काम गरिरहेका छन्। र अहिले पछिल्लो पटक हरेक वर्ष नारायणी नदीले चाहिँ सुस्ता पारी जुन पहिले चाहिँ डुङ्गा मार्फत जानुपर्ने अवस्था थियो र अहिले केही वर्ष अगाडि मात्रै झोलुङ्गे पुल बनेपछि आफ्नै भूमि जान झोलुङ्गे पुल मार्फत चाहिँ सुस्तावासी जान पाएका थिए। तर त्यही नारायणी नदीले लगातार कटान गर्दाखेरि सुस्ता भूमिमा सयौँ हेक्टर खेतीयोग्य जमिन कटान गरेको छ र त्यही खेतीयोग्य जमिन कटान गरिसकेपछि त्यसको नारायणी नदीको व्यवस्थापनको लागि जुन तटबन्धको काम भइरहेको थियो, सोही तटबन्धमा चाहिँ भारतीय पक्षले आफ्नो सीमा नजिक चाहिँ तटबन्ध गर्न नपाउने भनेर पटक पटक दबाब दिँदै आइरहेको थियो। यसअघिको काममा पनि उसले केही अल्झन लगाउने काम गरेको भए पनि अहिले भने जुन 132 मिटर अब नयाँ गरिने भनिएको छ तटबन्ध, त्यसको लागि भने उसले नेपाली भूमिमा नै आएर केही दिन अगाडि यो तटबन्ध नगर्न र द्विपक्षीय उच्चस्तरीय संयन्त्रबाट चाहिँ विवाद सुल्झाएर मात्रै काम अगाडि बढाउन भनेपछि सुस्तावासी चाहिँ अब बाढी पसेर आगामी वर्षमा बस्ती नै कटान गर्ने हो कि भन्ने पिरलो छ। र योभन्दा अगाडि चाहिँ अहिले जहाँ तटबन्ध गर्न दिएको छैन भारतले, सोही ठाउँबाट बाढी पसेर सुस्ता बस्ने जलमग्न भएको थियो। त्यसरी पनि सुस्ताका बासिन्दाहरूले यो 132 मिटर चाहिँ तटबन्ध गर्न सकिएन भने सुस्ता गाउँ नारायणी नदीले बगाउने र त्यसपछि फेरि भारतले अतिक्रमण बढाउने तर्फ चाहिँ उनीहरू सीमा सुरक्षा र आफ्नो सुरक्षाको लागि समेत दुवैतर्फबाट जोखिम रहेको बताउँदै आइरहेका छन्।
मैले हरिशजीलाई जोड्न चाहेँ। हरिशजी, अब यो कञ्चनपुरको दक्षिणी क्षेत्र बढी सीमा प्रभावित क्षेत्र, सीमा पीडितहरूको प्रभावित क्षेत्र पनि, जस्तै पुनर्वास तिरको कुरा, यस्तै आनन्द बजारतिर गोविन्द गौतमले शहादत नै प्राप्त गर्नुभयो सीमामा, यस्तै हुलाकी सडकको अवस्था पनि त्यस्तै छ, भारतीय पक्षले निर्माण गर्न नदिएको। अझै प्रसिद्ध अर्को क्षेत्र भनेको चाहिँ सबैले सुनेको प्यारातालको विवादको विषय छ। यी विषयमा जानकारी गराउनुहोस् न, त्यो समस्या चाहिँ के के हो?
राजेन्द्रजी यहाँले उल्लेख गरे अनुसार 2073 साल फागुन 26 गतेका दिनमा आनन्द बजारमा एउटा ठुलो घटना भयो। त्यहाँ एसएसबीले नेपालीहरू, त्यहाँ नजिक आनन्द बजारमा बस्ने नेपालीहरूको घर छेउमा आएर उनीहरूका गोठका बाख्राहरू फुकालेर लैजाने, उनीहरूलाई चाहिँ तनाव दिने, यो चाहिँ यहाँनिर कलभर्ट बनाउन पाइँदैन भन्ने त्यस्तो स्थिति हुँदाखेरि विवाद भएर स्थानीय गोविन्द गौतमले भारतीय सुरक्षाकर्मीको गोली खानु पर्यो र अनाहकै उहाँले शहादत प्राप्त गर्नु पर्यो। त्यसमा 2-3 जना अन्य घाइते पनि हुनुभएको थियो। त्यो विवाद अहिलेसम्म पनि सुल्झिएको छैन। त्यहाँ स्थानीय त्यो बेला नगरपालिकाले कलभर्ट राख्न खोज्दाखेरि विवाद भएको थियो। पुनर्वासको प्यारातालको कुरा यहाँले उठाउनुभयो। प्याराताल सामरिक महत्त्वको क्षेत्र हो जुन नेपाल भारत सीमा नजिक छ, नेपालमै पर्छ त्यो। तर भारतले चाहिँ त्यसलाई पनि आफ्नो भनेर दाबी गर्दै आइरहेको छ। त्यस नजिकको सीमा पिल्लर नै गायब पारिएको दशकौँ भइसक्यो।
यता बेलौरीमा हेर्ने हो भने मैले अघि पनि जोड्न खोजिरहेको थिएँ, हुलाकी राजमार्गमा झन्डै 1.5 किलोमिटर सडक खण्ड भारतले आफ्नो क्षेत्रमा पर्ने भन्दै कालोपत्रे समेत गर्न दिएको छैन। कालोपत्रे त परको कुरा, त्यहाँ स्तरोन्नति समेत गर्न नदिने स्थिति छ। बेला बेलामा आएर त्यहाँका नागरिकहरूलाई भारतीय सुरक्षाकर्मीले धम्की दिने, डराउने, तर्साउने कार्य गरिरहेको छ। त्यस्तै बेलौरीकै भुडा क्षेत्र जहाँ बेला बेलामा भारतीय पक्ष र नेपाली पक्षबीच मुठभेडको स्थिति समेत आउँछ, त्यहाँ लाल पूर्जा नेपालीहरूसँग छ, तर भारतीय सुरक्षाकर्मीहरू बेला बेलामा आएर त्यहाँ सीमासम्म राख्न खोज्ने प्रयास गर्दा विवाद बढिरहन्छ। त्यस्तै उता बेलडाँडीमा पनि ठाउँ ठाउँमा सीमा विवाद देखिन्छ। अब निकुञ्जभित्रको मैले अघि कुरा जोडिहालेँ, उता भीमदत्तको ब्रह्मदेव क्षेत्रमा पनि त्यहाँ भारतीय सुरक्षाकर्मीले बेला बेलामा आएर त्यहाँ बजारवासीलाई तर्साउने, त्यहाँका बासिन्दाहरूलाई तर्साउने कार्य गरिरहेको हुन्छ। यी यावत समस्या त छँदैछन्। त्यस्तै गरी उता दोधरा चाँदनी कुरा गर्ने हो भने अस्ति भर्खरै पनि म दोधरा चाँदनी पुगेर आएको थिएँ। बालेन्द्र शाहले, प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिँदाखेरि त्यहाँका दोधराका नागरिकहरू बढी त्रसित भएको मैले पाएँ। किनभने महाकाली नदीले धार परिवर्तन गर्दाखेरि दोधरा चाँदनी टापु जस्तो बनेको छ, छुट्टिएको छ। अब महाकालीलाई सीमा नदी मान्ने हो भने दोधरा चाँदनीवासीको चिन्ता के हो भने यदि महाकाली नदीलाई नै सीमा नदी मान्ने हो भने हामी त महाकालीभन्दा पश्चिम पर्यौँ, हामी चाहिँ कहाँ जाने त भन्ने उहाँहरूको बडा ठुलो चिन्ता छ। त्यसकारण पनि यो सीमा विवादका विषयमा कम्तीमा पनि सरकारले छिटोभन्दा छिटो कूटनीतिक पहल गर्न सक्यो भने यहाँका नागरिकहरूले लाल पूर्जा प्राप्त गरेको जमिन, आफूले भोग चलन गर्दै आएको जमिन र नेपालको नक्सामा भएको जमिन भारतीय पक्षले यसरी लिन खोज्दाखेरि विवाद बढी नै रहन्छ। राजेन्द्रजी।
नवीनजी, सुस्तातिरको कुरा गर्नुपर्दा जस्तो हरिशले भने जस्तै नेपालको लाल पूर्जा हुँदाहुँदै पनि हरिशले रिपोर्टिङ गरे अनुसार चाहिँ अब भारतीयले भोग चलन गरेको अवस्था पनि थियो। शुक्लाफाटा राष्ट्रिय निकुञ्जतिरको कुरा पनि हरिशले भने जस्तै सुस्तातिर पनि त्यस्तो कस्तो कस्तो समस्या छ, त्यहाँको स्थानीयहरूले सीमा विवादले भोग्नु परेको पीडाहरू चाहिँ के कस्तो छ, वास्तविकता के छ? तपाईँले ग्राउन्ड जिरोबाट रिपोर्टिङ गरिरहँदाखेरि चाहिँ त्यो नदी कटानकै कुरा फेरि जोड्नु पर्दाखेरि चाहिँ?
पक्कै पनि राजेन्द्रजी, 2022 सालमा तत्कालीन राजा महेन्द्रले सुस्तामा सीमाको रक्षाको लागि भनेर भूकु सैनिक र केही स्थानीयहरूलाई त्यहाँ बसोबासको व्यवस्था मिलाउनु भएको थियो र उनीहरूले नै त्यहाँ अहिलेसम्म भारतीय पक्षसँग नेपाली भूमिलाई जोगाएर राखेको अवस्था छ। पटक पटक त्यहाँ भारतीय एसएसबी र सुस्तावासीको झडप हुने गर्दछ भने 2032 सालदेखि अहिलेसम्म करिब 9 जनाले त्यहाँ भारतीय सुरक्षाकर्मी लगायतका अन्य किसिमको झडपमा चाहिँ ज्यान गुमाई सक्नु परेको हामीलाई सुस्ता बचाउ अभियानका अहिले कार्यवाहक अध्यक्ष आदम खाँले बताउनु भएको थियो। यसरी लामो समयदेखि आफ्नो सीमा स्तम्भ र आफ्नो भूमि जोगाउनका लागि जुन किसिमले सुस्तावासीले मेहनत गरिरहेका छन् र सो अनुसार भने राज्यले हामीहरूलाई सोही अनुसारको सुरक्षाको प्रत्याभूति गराउन नसकेको, हामीले जोतभोग गर्दै आएको जग्गा पनि विवादित भनेर भारतीय पक्षले रोकिदिँदाखेरि हामीलाई सहयोग प्राप्त नभएको भन्ने चाहिँ स्थानीयको जनगुनासो छ। उनीहरू फेरि अर्को पक्षबाट हेर्दा सामान्य किनमेल बिरामी हुँदाखेरि उनीहरू भारतीय बजारकै भर पर्नुपर्ने अवस्था पनि त्यहाँ रहेको छ र त्यो कारणले पनि उनीहरू केही सामान्य नागरिकहरू केही पछाडि हट्नुपर्ने अवस्था यसरी आइरहेको छ भने अभियान नै चलाएर जुन सुस्ताको भूमि जोगाउने अभियानमा लागेका योद्धाहरू छन् उनीहरूमाथि नै भारतीय पक्षले त्यहाँ झुट्टा मुद्दा लगाउने काम चाहिँ गरिरहेको अवस्था छ। र यसरी सुस्तावासी सबभन्दा सीमा क्षेत्रमा जुन अतिक्रमणको सिलसिला भारतले गरिरहेको छ त्यसबाट निकै नै पीडामा छन् र उनीहरूले राज्यको भरपर्दो आशको चाहिँ गरिरहेका छन्।
यो सीमा विवादको बारेमा भारतीय पक्ष चाहिँ नेपाली भूमिमै प्रवेश गर्दा चाहिँ नेपाली प्रशासनले चाहिँ के कसरी त्यहाँ रेस्पोन्स गर्छ, प्रतिक्रिया दिन्छ, प्रतिकार गर्छ? तपाईँले रिपोर्टिङ गरिरहँदा हिजो अस्तिकै कुरा गर्नुभयो, भारतीय पक्ष नेपाल आएर नयाँ जुन तटबन्ध निर्माणको कुरा थियो त्यो चाहिँ नगर्नु भन्यो एसएसबीले भन्दै हुनुहुन्थ्यो। त्यति बेला नेपाली प्रशासन चाहिँ कहाँ रहन्छ?
पक्कै पनि सीमा क्षेत्रमा कहिलेकाहीँ संयुक्त गस्ती पनि हुने गर्दछ 10 गजाको क्षेत्रमा। त्यसैले सुरक्षाकर्मीहरूले र भारतीय सुरक्षाकर्मी र नेपाली सुरक्षाकर्मीले धेरै जस्ता अवस्थामा विवादित क्षेत्रहरूमा प्राय संयुक्त रूपमा चाहिँ गस्ती गर्ने गर्दछन्। र सोही समयमा यसअघि जुन तटबन्ध रोक्नका लागि भारतीय एसएसपीहरूको सुरक्षा फौज त्यहाँ आएको थियो, सो समयमा पनि नेपाली सुरक्षाकर्मीहरूले भने हामीहरूले संयुक्त रूपमा चाहिँ गस्ती गरिरहेका थियौँ र उनीहरूले नेपाल भइरहेको तटबन्धको बारेमा चासो देखाएपछि केही छलफल भएको हो भनेर राज्यको निकायले, सुरक्षा निकायले भन्दै आइरहेको छ भने स्थानीयले भने होइन, हामीले गरिरहेको तटबन्ध जुन हामीले भूमि जोगाउनका लागि, नेपाली भूमि जोगाउनका लागि अहिले नारायणीमा तटबन्धको काम गरिरहेका छौँ, सो तटबन्ध रोक्नका लागि र सो तटबन्ध रोकियो भने नारायणी नदी चाहिँ बस्तीमा पसेर हाम्रो बस्ती विस्थापित गरिसकेपछि भारतीय पक्षलाई अझ अतिक्रमण गर्न सहज हुनेछ। त्यसैले उनीहरू त्यो नियतले चाहिँ नेपाली भूमिमा प्रवेश गरेका थिए भन्ने स्थानीयहरूको भनाइ छ। र उनीहरू वर्षौँदेखि त्यही पीडाबाट कहिले रातको समयमा कहिले दिनमै चाहिँ भारतीय सुरक्षाकर्मीहरू प्रवेश गर्ने देखिराखेको र भोगिराखेको हुनाले पनि उनीहरूको पीडा पनि बेग्लै छ।
हरिशजी, एउटा संक्षेपमा एउटा प्रश्न गर्नु पर्दाखेरि चाहिँ यो स्ट्रिप नक्साले कञ्चनपुरका सीमावर्ती, कैलाली कञ्चनपुरका सीमावर्ती क्षेत्रका स्थानीयहरू निकै समस्यामा परेको भनिन्छ। खासमा यो स्ट्रिप नक्साको समस्या के हो, विवाद के हो, त्यहाँ चाहिँ कसरी सिर्जना भयो?
नेपाल सशस्त्र द्वन्द्वको क्रममा त्यो बेला चाहिँ सीमा क्षेत्रको पुनः सर्वेक्षण गर्ने भनेर नेपाल र भारतको संयुक्त सीमा सर्वे टोली खटाइयो। कैलाली कञ्चनपुरमा 2058-59तिर त्यो सीमा सर्वे गर्दाखेरि यता चाहिँ सशस्त्र द्वन्द्व थियो। त्यो त्रासले सर्वे टोली भारतमै नजिकको, जस्तो यहाँ कैलाली कञ्चनपुरको नजिक भारतको पलिया छ, त्यहाँ चाहिँ सुरक्षाकर्मी, भारतीय सुरक्षाकर्मीकै क्षेत्रभित्र बसेर नेपाल र भारतको सीमा सर्वे टोलीले तयार गरेको यो नक्सा हो, स्ट्रिप नक्सा। त्यो नक्सा जारी गर्न खोज्दाखेरि अब त्यसको कार्यान्वयन चाहिँ द्वन्द्व व्यवस्थापन भइसकेपछि कार्यान्वयनको चरणमा गयो। कार्यान्वयनको चरणमा जाँदाखेरि ठाउँ ठाउँमा सीमा विवाद त्यसरी बढ्यो। जुन स्ट्रिप नक्सा अनुसार केही नेपाली बस्तीहरू सँगै भारतमा जानुपर्ने स्थिति, भारतमा पर्ने स्थिति देखिन्छ। त्यसैको एउटा उदाहरण हो यो हुलाकी सडक खण्ड पनि। त्यसको झन्डै 500-600 मिटर दक्षिणसम्म नेपाली नागरिकका लालपुर्जा छन्। त त्यो सडक समेत गरेर त्यसको उत्तरी क्षेत्रमा समेत भट्टालाई पनि भारतले आफ्नो क्षेत्रमा पर्ने दाबी गरिरहेको छ। त्यस्तै भुडा लगायतका क्षेत्रमा त्यो स्ट्रिम नक्साकै कारणले जुन यो पुनर्संरचना गर्दाखेरि, त्यसलाई पुनः नक्साङ्कन गर्दाखेरि त्यो समस्या बढेको हो।
हस्, हुन्छ, हस् हरिसिंह, नवीनजी दुवैजनालाई धन्यवाद। हाम्रा संवाददाता हुनुहुन्थ्यो हरिश्चन्द्र बाग कञ्चनपुरबाट, यस्तै नवीन पौडेलजी हुनुहुन्थ्यो नवलपरासीबाट। सुस्ता र कञ्चनपुर लगायतको क्षेत्रको बारेमा हामीले सीमा विवाद र स्थानीयले भोगिरहेका पीडाको बारेमा कुराकानी गऱ्यौँ।